हेलो साथीहरू, म गोविन्द बहादुर राई, मेरो युट्युब च्यानलको यहाँलाई स्वागत छ। म ठ्याक्कै पुल्चोकमा छु अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुल्चोकको मेन चोकैमा छु। यो चोकबाट तपाईँको यता जाउलाखेल जान सकिन्छ दक्षिण साइडतिर। तपाईँहरूलाई वरिपरि घुमाउन चाहेँ। तपाईँको उत्तरतर्फको मेन रोड चाहिँ तपाईँको सिधै उत्तरतर्फ जाने हो भने रत्न पार्क पुग्न सकिन्छ। कुपन्डोल हुँदै थापाथली हुँदै रत्न पार्क पुग्न सकिन्छ। साथीहरू, हामी चाहिँ यहाँ पाटन दरबार स्क्वायर घुम्न आउँदा यो पुल्चोक चोकैमा आएर चोकबाट चाहिँ तपाईँको पूर्वतिर मैले देखाइरहेको यता पुल्चोक चोकबाट ठ्याक्कै पूर्व दक्षिणतिर जाने बाटो चाहिँ पाटन दरबार स्क्वायरतिर जाने बाटो हो भन्न चाहे। अब तपाईँलाई म पाटन दरबार स्क्वायरतिर लान चाहेँ। अब यो कुपन्डोल हुँदै यहाँ पुल्चोक चोकमा आइसकेपछि यता जाउलाखेल हुँदै पुल्चोक चोकमा आइसकेपछि हामी यसरी ठ्याक्कै यो अगाडि पूर्व दक्षिणतिर, पूर्वतिर भनौँ, पूर्वतिर हामी जाँदै गर्दा यसरी अगाडि बढ्दै जाँदा हामी यता मङ्गल बजार हुँदै हामी पाटन दरबार स्क्वायरमा पुग्न सक्छौँ। तपाईँहरूलाई म यो देखाइरहेको दृश्य चाहिँ मङ्गल बजार भएर पाटन ढोका पनि जान सकिन्छ, तर हामी सिधै पूर्वतिर लाग्दाखेरि चाहिँ हामी पाटन दरबार स्क्वायर पुग्न सकिन्छ। यो अगाडि देखाइरहेको बिल्डिङ लबिम मल हो। लबिम मल देख्न सक्नुहुन्छ, पुल्चोक अगाडि नै छ। यता अगाडि प्रहरी प्रभाग, नेपाल सरकारको सुरक्षामा, देशको सुरक्षामा खटिएका प्रहरी प्रभाग अफिस देख्न सक्नुहुन्छ। यता लबिङ मल देख्न सक्नुहुन्छ। यतापट्टि ठ्याक्कै ललितपुर महानगरपालिका, यो अगाडि रहेको बिल्डिङ ललितपुर महानगरपालिका हो। ललितपुर महानगरपालिका हुँदै अगाडि बढ्दै तपाईँहरूलाई म यता मङ्गल बजार, नटोल, महापाल हुँदै चाहिँ नि पाटन दरबार स्क्वायरमा पुर्याउन चाहेँ। ललितपुर महानगरपालिकालाई दाहिने बनाएर सिधै अगाडि रोडै रोड म पाटन दरबार स्क्वायरतिर लागेँ। काठमाडौँको बालेन सिटी भने जस्तै यो पनि चिरीबाबु सिटी भनौँ। यो ललितपुर महानगरपालिकाको पछाडिपट्टिको दृश्य। यहाँका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य बज्राचार्य हुनुहुन्छ। काठमाडौँको बालेन सिटी भने जस्तै चिरीबाबु मञ्जली सिटी भनौँ, चिरीबाबु मञ्जली सिटी। अब चिरीबाबु मञ्जली सिटीमा तपाईँहरूलाई ल्याइ पुऱ्याएको छु। अब म यसरी अगाडि तपाईँहरूलाई पुरानो बजार पाटनको मङ्गल बजार हुँदै तपाईँहरूलाई पाटन दरबार स्क्वायरतर्फ लान चाहेँ। म तपाईँहरूलाई पाटन दरबार स्क्वायरमा पुगेपछि त्यहाँको ऐतिहासिक कुरा, त्यहाँको गतिविधि, त्यहाँको दृश्यावलोकन गराउन चाहेँ। ललितपुर महानगरपालिका पछाडि रहेको सुन्दर बगैँचा देख्न सक्नुहुन्छ।
पैसा कति आयो भनेर डर लागिरहेको छ। मेरो भेनाले त मलाई।
ललितपुर महानगरपालिका प्राङ्गणमा रहेको बगैँचा, यस्तो सुन्दर बगैँचा रहेको देख्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका प्राङ्गणमा रहेको दृश्यावलोकन।
यतापट्टि पोखरी स्विमिङ पुल जस्तो बनाइएको रहेछ। सफा गर्नलाई पानी हटाइएको अवस्था छ। पोखरीको निर्माण गरिएको छ। यहाँ ललितपुर महानगरपालिका अगाडि आँगनमा वास्तुविद कलाकार अरनिको प्रतिमा स्थापित गरिएको रहेछ। तपाईहरु देख्न सक्नुहुन्छ यो अरनिको वास्तुविद कलाकारको मूर्ति स्मारिका तपाईहरु देख्न सक्नुहुन्छ। यसरी लेखिएको छ उहाँको बारेमा, तपाईहरु पढ्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका नेपालको पहिलो नगरपालिका, स्थापना विक्रम सम्वत 1975, छेमडोल अड्डा। यो नेपालको पहिलो नगरपालिका भएको कुरा पनि थाहा पाइयो। तपाईहरु यसरी लेखिएको देख्न सक्नुहुन्छ। म ललितपुर महानगरपालिका भएर म अहिले ठ्याक्कै नटोल यहाँ चोकैमा आइपुगेँ। यो देखिरहनु भएको दृश्य चाहिँ नटोल मङ्गल बजारको नटोल बजार सुरु भयो। तपाईहरुलाई नटोल बजार हुँदै मापाल हुँदै पाटन दरबार स्क्वायरमा पुर्याउन चाहन्छु। तपाईहरुलाई दरबार स्क्वायरमा पुगेर सम्पूर्ण कुरा जानकारी गराउला। तपाईहरुलाई बाटोमा पर्ने दृश्यहरू देखाउँदै म लानेछु। अब पाटन दरबार स्क्वायर जाने रोड देख्न सक्नुहुन्छ। यतापट्टि दाहिनेपट्टि यो नटोल बजार हो। नटोल बजार बस्तीहरू तपाईहरु देख्न सक्नुहुन्छ। म अगाडि बढ्न चाहे। यो पुल्चोक हुँदै ललितपुर महानगरपालिका कार्यालय हुँदै पाटन दरबार स्क्वायर जाँदै गर्दा नटोल बजारको दृश्यावलोकन। यो नटोल बजार बस्तीको दृश्य यस्तो किसिमको छ, यहाँहरू देख्न सक्नुहुन्छ। म अगाडि बढ्दै गइरहेको छु। बढाउँदै जाँदै गर्दा यहाँहरूलाई सम्पूर्ण कुरो यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्दै जानेछु। यहाँहरू यहाँको दृश्यावलोकन गरेर मनोरञ्जन आनन्द लिने प्रयास गर्नुहोला। पाटन दरबार स्क्वायर जाँदै गर्दा नटोलको मुख्य बजार बस्ती तपाईहरुलाई एकपल्ट घुमाएर देखाउन चाहे। यस्तो अवस्थामा देख्न सक्नुहुन्छ सुन्दर सहर बस्ती। यो प्राचीन बस्ती हो। पुराना व्यापारिक केन्द्र, पुराना बस्तीहरू, धेरै नयाँ घर बिल्डिङहरू बनिसकेका छन्। यो एउटा ललितपुर जिल्लाको पाटनको मुख्य बजार व्यवसाय गर्ने ठाउँ हो। तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुलाई यसरी अगाडि बढाउँदै देखाउँदै म लैजान्छु। म हेर्दै देखाउँदै तपाईहरुलाई हेर्दै देखाउँदै लानेछु। तपाईहरु हेर्दै जानुहोला। तपाईहरुले भिडियोलाई स्किप नगरी हेर्नुहोला।
तपाईँहरूले यस पछाडिको दृश्यहरू हेर्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। स्किप गर्नुभयो भने तपाईँहरूले हेर्न छुटाउनु भयो भने यहाँका विभिन्न प्राचीन वास्तुकलाहरू, पाटन दरबार स्क्वायरको इतिहासदेखि लिएर त्यस क्षेत्रका विभिन्न दृश्यहरू दृश्य अवलोकन गर्न छुटाउनुहुनेछ। तपाईँहरू दृश्य देख्नबाट वञ्चित हुनुहुनेछ। त्यसैले तपाईँहरू यो भिडियोलाई निरन्तर हेरिरहनुहोला। म तपाईँहरूलाई भरपुर सम्पूर्ण कुराहरू देखाउने प्रयास गर्दै जानेछु। मङ्गल बजारमा तपाईँहरू यसरी सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। हामी अहिले नटोलबाट गाबल क्षेत्रमा आइपुग्यौँ। हामी मङ्गल बजारको गाबल क्षेत्रमा आइपुगेका छौँ। हामी अब पाटन दरबार स्क्वायरतिर अगाडि बढिरहेको छौँ। हामी यो गाबल क्षेत्रबाट भिडियो बनाइरहेको कुरा पनि यहाँहरूलाई अवगत गर्न चाहेँ। हामी गाबल बजार बस्तीबाट अगाडि बढिरहेका छौँ। यो पाटन ललितपुरको पुरानो बजार हो, प्राचीन बस्ती। काठमाडौँको असन इन्द्रचोक भने जस्तै यो ललितपुर पाटनको यो गाबाल, महापाल, यो मङ्गल बजार क्षेत्रलाई काठमाडौँको इन्द्रचोक, असन भने जस्तै यो ललितपुर पाटनको मङ्गल बजार हो। यो मङ्गल बजार एउटा प्राचीन बजार हो। यहाँका कलात्मक सामानहरू, यहाँका ऐतिहासिक पौराणिक तथ्यले आधारित हुनाले यो मङ्गल बजार, यो पाटनको मङ्गल बजार एउटा ऐतिहासिक क्षेत्र मानिन्छ। यो पाटनको एउटा सुन्दर प्राचीन बजार हो। यो बजार विभिन्न प्राचीन घरहरू, प्यागोडा शैलीमा बनाइएका घरहरूदेखि लिएर कलात्मक बुट्टाहरूले कुदिएको घरहरू, सामग्रीहरू पनि देख्न हेर्न सकिन्छ। अहिले हामी गाबल हुँदै महापाल क्षेत्रमा आइपुग्यौँ। यो मङ्गल बजार स्थित महापाल बजार हो। यो पाटनको प्रमुख बजार मङ्गल बजार क्षेत्रमा रहेको यो महापाल। अब महापाल हुँदै हामी पाटन दरबार स्क्वायरमा हामी पुग्छौँ। त्यसैले यो महापालमा तपाईँहरू देख्न सक्नुहुन्छ कि विभिन्न किसिमका प्राचीन ऐतिहासिक घरहरू, दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँदै म अगाडि बढ्न चाहेँ। यो मङ्गल बजार महापाल हुँदै अब हामी पाटन दरबार स्क्वायर नजिक आइपुगेका छौँ। पाटन दरबार स्क्वायर नजिकैको स्थलगत भ्रमणमा यस्तो देख्न सक्नुहुन्छ। यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरू यो मङ्गल बजार महापाल हुँदै पाटन दरबार स्क्वायर अगाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूको यहाँ सुन्दर दृश्य अवलोकन गर्नुहोस्। प्राचीन ऐतिहासिक बजार बस्तीहरूको भ्रमण गराउँदै तपाईँहरूलाई म अगाडि यहाँ पाटन दरबार स्क्वायरमा पुर्याउन आँटेको छु। म पाटन दरबार स्क्वायर अगाडि आइपुगिसकेँ।
अब एकैछिनमा म पाटन दरबार स्क्वायरको प्राङ्गणमा पुग्दैछु। तपाईँहरूलाई त्यहाँको सम्पूर्ण कुराहरू जानकारी गराउँदै, त्यहाँको दृश्यहरू देखाउँदै पाटन दरबार स्क्वायरको दृश्यावलोकन गराउनेछु। म पुल्चोक हुँदै मङ्गल बजार हुँदै म पाटन दरबार स्क्वायरमा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ पाटन दरबार स्क्वायरको प्राङ्गण। तपाईँहरू वरपरि तपाईँहरू पाटन दरबार स्क्वायरको वरिपरि यहाँको दृश्य देखाउन चाहेँ। तपाईँहरूलाई घुमाएर, क्यामेरा घुमाएर देखाउन चाहेँ। यस्तो छ यहाँको दृश्य अवलोकन। म अब यता पाटन दरबार स्क्वायरतिर अगाडि लम्किरहेको छु। पाटन दरबार स्क्वायरतिर लान चाहेँ। म यसरी अगाडि बढ्दै जाँदाखेरि यो पाटन दरबार स्क्वायर भित्र छिर्नुभन्दा पहिले यताको दृश्य देखाउन चाहेँ। तपाईँहरूलाई मैले देखाइरहेको अगाडि पूर्वतिरको जुन रोड छ त्यो रोडलाई नछोडी जाने हो भने पाटनको सुन्धारा हुँदै ग्वार्खो पुगिन्छ। ग्वार्खो रिङ रोड ग्वार्खोमा पुगिन्छ। ग्वार्खो रिङ रोडमा पुगेपछि त एयरपोर्ट पनि जान सकिन्छ, यता सातदोबाटोतिर पनि जान सकिन्छ। ग्वार्खो रिङ रोड भएर उता लामाटार, लुभु लामाटार पनि जान सकिन्छ भन्न चाहिँ। अब ठ्याक्कै यसको दक्षिणतिर लाग्ने हो भने लगनखेल पुग्न सकिन्छ। तपाईँहरूलाई देखाइरहेको जुन बाटो देखिराख्नु भएको छ बजार बस्तीहरू, यो लगनखेल तर्फको बजार बस्ती हो। तपाईँहरूलाई सिधै यसै अगाडि जाने हो भने लगनखेल बस पार्क पुग्न सकिन्छ। यो मङ्गल बजार लगनखेल बस पार्कसम्म यहाँ पाटनको मुख्य व्यापारिक केन्द्र हो, मुख्य बजार बस्ती हो भन्न सकिन्छ। यहाँ यस्तो किसिमको बजार बस्तीहरू देख्न सक्नुहुन्छ। पौराणिक कलात्मक प्राचीन घरहरू देख्न सक्नुहुन्छ। प्यागोडा शैलीमा बनिएका घरहरू देख्न सक्नुहुन्छ। म अब यसरी अगाडि पाटन दरबार स्क्वायरतिर अगाडि बढ्न चाहेँ। पाटन दरबार स्क्वायरका प्राङ्गणमा छु अहिले म। पाटन दरबार स्क्वायरको भवन देख्न सक्नुहुन्छ। अब यहाँबाट पाटन दरबार स्क्वायरको भवन सुरु भयो। पाटन दरबार स्क्वायरको भ्रमण गर्नुहोस्। यस्तो किसिमको पाटन दरबार स्क्वायर देख्न सक्नुहुन्छ। यो पाटन दरबार स्क्वायरको यो पनि मूल गेट हो। पाटन दरबार स्क्वायर प्रवेश गर्ने यो पनि एउटा ढोका हो, तर योभन्दा अर्को एउटा मुख्य ढोका आउनै बाँकी छ, मूल गेट। पाटन दरबार स्क्वायरलाई बिस्तारै देखाउँदै लगेँ मैले। पाटन दरबार स्क्वायरको मुख्य भवनहरू यसरी गाँसिएको छ। लहरै लामबद्ध लामो अवस्थामा रहेको भवन। यो भवनमा 6 प्रधानहरू बस्थे। पाटन राज्यलाई 6 प्रधानहरूले शासन गरेका थिए।
पृथ्वीनारायण शाहले 1768मा यो पाटनलाई आफ्नो अधीनमा लिएका थिए। यहाँका प्रधानलाई पराजित गरी 1768मा, इस्वी सम्वत 1768, इस्वी सम्वत, यो विक्रम सम्वत होइन, मैले इस्वी सम्वतमा भनिरहेको छु। इस्वी सम्वत 1768मा पृथ्वीनारायण शाहले यहाँका प्रधानलाई पराजित गरी पाटन राज्यलाई आफ्नो कब्जामा लिएका थिए। र भन्नुपर्दा विक्रम सम्वत भन्नुपर्दा काठमाडौँ उपत्यकालाई, काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा एकीकरण गरेका थिए। उपत्यकालाई आफ्नो कब्जामा लिई शासन आफ्नो हातमा लिएका थिए भन्न चाहे। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ, भक्तपुर, ललितपुरलाई कब्जा गरी विशाल नेपाल बनाएका थिए। त्यसैले अहिले हामीले राष्ट्रिय एकताको दिवसको रूपमा पृथ्वी जयन्ती पनि मनाइने गरेको छ। ल यसरी तपाईँलाई देखाउन चाहेँ। यहाँ पाटन दरबार स्क्वायर प्राङ्गणमा विभिन्न मूर्तिहरू, मन्दिरहरू देख्न सक्नुहुन्छ। यहाँ प्रसिद्ध कृष्ण मन्दिर पनि यही पाटन दरबार स्क्वायर अगाडि रहेको कुरा देखाउन चाहेँ। यसरी कलात्मक मन्दिरहरू, अत्याधुनिक जडित वस्तुहरूले सजिएको कलात्मक भवनहरू, कलात्मक मन्दिरहरू, कलात्मक घर बस्तीहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यसरी मैले सबै अगाडिको दृश्यहरू देखाउन चाहेँ। पाटन दरबार स्क्वायरसँगै यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। पाटन दरबार स्क्वायरसँगै ढुङ्गे धारा देख्न सक्नुहुन्छ। पानी प्रशस्त धाराबाट बगिरहेको अवस्था। यसरी ठ्याक्कै अगाडि ओखली पनि देख्न सक्नुहुन्छ, ढुङ्गाको ओखली। हेर्नुहोस् त, कत्रो ढुङ्गा खोपेर ओखली बनाइएको। मसला कुट्ने ओखली घरमा प्रयोग गरिन्छ नि, त्यस्तै एउटा यो चाहिँ एउटा सोको लागि बनाइएको ठुलो ओखली ल देख्न सक्नुहुन्छ। पाटन दरबार स्क्वायर अगाडि यसरी परेवाहरू पनि देख्न सक्नुहुन्छ। शान्तिको प्रतीक परेवाहरू यसरी अगाडि आएर हामी मानव मान्छेसँग पनि नडराई बसिरहेको, चारो खाइरहेको अवस्था। म अहिले पाटन दरबार स्क्वायरको अगाडि छु, यो मेन गेटमा। अब यहाँ भित्र जानलाई, क्यामेरा खिच्नलाई चाहिँ अनुमति लिनुपर्ने रहेछ। यो 30 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। अब मैले यो टिकट काटेर म भित्र प्रवेश गरेँ। यहाँ भित्रको चाहिँ यसो तस्बिर ल्याउन त, कस्तो तस्बिरहरू तपाईँहरूलाई कस्तो देखाउन सक्छु त, विचार गरौँ। पाटन दरबार स्क्वायरभित्र गेटभित्र छिर्दाको तस्बिर यस्तो देख्न सक्नुहुन्छ। यो प्राचीन भवन हो, यो ऐतिहासिक भवन। त्यसैले गर्दाखेरि यसको महत्त्व ज्यादै भएको कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसैले यो अध्ययनको विषय पनि हुनसक्छ। यो रिसर्चर स्टडीको लागि पनि यो महत्त्वपूर्ण स्थल हो भन्न चाहेँ। तपाईँहरूलाई म यो पाटन दरबार स्क्वायरको भित्रपट्टिको आँगनमा वरिपरि घुमेर यहाँहरूलाई यहाँको दृश्यावलोकन गराउन चाहेँ। म अब यसो हुँदै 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 भित्र जान्छु। भित्रबाट भित्र रहेका मुख्य मुख्य कुराहरू देखाउन चाहेँ।
सुरेश ज्योति शाक्य। वय्कलं चाहिँ नेवाः मुद्राया बारे सुरुनिसें आः तकयो नेवाः सिक्का निसें नेवाः मुद्रा निसें नेवाः नोट तक चाहिँ च्वइदिउ जुल।
यो पाटन दरबार स्क्वायर प्राङ्गणभित्र यहाँ नेवारी सांस्कृतिक ज्ञानकोशको कार्यक्रम पनि भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
वय्‌कः ख्वपपाखें
यस्तो अवस्थामा यहाँ कार्यक्रम भइरहेको कुरा पनि यहाँहरूलाई बताउन चाहेँ, देखाउन चाहेँ।
भाजु मय्‌जुपिन्त च्वसा नं ब्वंबी।
दरबार स्क्वायरभित्र रहेको प्राचीन लिपिहरू यसरी देख्न सक्नुहुन्छ, ढुङ्गामा कुदिएको लिपिहरू।
उकिया न्हापां प्रमाण रूपं च्वइदिउ जुल। च्वसा बियादीत थ्व कवःया कजि राजा चुन्दा बज्राचार्य जु। वय्‌कःयात थन दबुलिइ ब्वने।
अब यसलाई इङ्ग्लिसमा मिलाएर लेखिएको छ, Historical records on stone slab भनेर।
राजा डाक्टर चुन्दा बज्राचार्य जु। माया। Arvind Singh.
यस विषयमा यहाँ संक्षिप्त वर्णन गरिएको छ।
झासँ ले।
यो पाटन दरबार स्क्वायरको भित्रपट्टिको प्राङ्गण हो। अहिले यो भवनलाई म्युजियम बनाइएको छ। म भिडियो बनाउनलाई भित्र प्रवेश गरेको थिएँ, तर भिडियो बनाउनु नमिल्ने रहेछ। त्यही भएर म यहाँबाट तपाईँहरूलाई यो भिडियो देखाउँदै, यो भित्रपट्टिको भागको भिडियो देखाउँदै म बाहिर एक्जिट हुँदैछु। बाहिरपट्टिको दृश्यावलोकन यहाँलाई गराउन चाहन्छु। अब म यसरी बाहिर निस्किएँ। म यसरी मुख्य गेटबाट भित्रबाट बाहिर निस्किरहेको छु। बाहिरको यस्तो दृश्यावलोकन यस्तो देख्न सक्नुहुन्छ। पाटन दरबार स्क्वायर घुम्न आउनेको घुइँचो देख्न सक्नुहुन्छ। पाटन दरबार स्क्वायर घुम्न आउनेको भिडभाड यस्तो देख्न सक्नुहुन्छ। यहाँ विदेशका पाहुनाहरू, स्वदेशका पाहुनाहरू धेरै मात्रामा, धेरै सङ्ख्यामा पाटन दरबारको भ्रमण गर्नु आउनुभएको छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यो पाटन दरबार छेउछाउ पाटन क्षेत्रमा ठुला ठुला 55वटा यस्ता ठुल्ठुला स्तूपाहरू, मन्दिरहरू भएको कुरा पनि इतिहासमा लेखिएको छ। सानातिना स्तूपाहरू त अनगिन्ती छन्। ठुला ठुला मन्दिरहरू, स्तूपाहरू 55वटा रहेको इतिहासमा लेखिएको छ। यो पाटन दरबार 6 प्रधानले राज्य गरेका थिए। 6 प्रधानले राज्य गर्नु अगाडि यस्तो पाटन दरबार स्क्वायरमा त्यो बेलाका प्राचीन कलाकृतिहरू देख्न सक्नुहुन्छ। त्यस बेला पृथ्वीनारायण शाहले विजय हासिल गर्ने ताक यहाँ 6 प्रधानले राज्य गरेका थिए। यहाँको अन्तिम प्रधान चाहिँ टेक नरसिंह मल्ल हुन्। पृथ्वीनारायण शाहले टेक नरसिंह मल्लसँग लडाइँ खेलेका थिए। यहाँको पाटनलाई पराजित गरेर आफ्नो अधीनमा लिएका, यो पाटनलाई आफ्नो राज्यमा कब्जा गरेका थिए भन्न चाहे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा काठमाडौँ, ललितपुर, भक्तपुरलाई विजय हासिल गरेका हुनाले अहिले पनि हामीले पृथ्वी जयन्तीलाई एकताको दिवसको रूपमा मनाइन्छ। अब यसरी तपाईँहरूलाई यो पाटन दरबार स्क्वायरको भ्रमण गराउँदै म पनि तपाईँहरूसँग बिदा हुन चाहेँ। यसरी तपाईँहरूलाई एकपल्ट फेरि पाटन दरबार स्क्वायरलाई क्यामेरा घुमाउँदै एकपल्ट देखाउँदै बिदा चाहन्छु। हस् त, बाई बाई, नमस्कार।